आउँदै गरेको असार 31 गते चाहिँ हामीले चाबेलमा रहेको चन्द्रविनायक गणेश मन्दिरमा चाहिँ 1.25 लाख दीपज्योति प्रज्वलन गर्ने कार्यक्रम गरेका छौँ। देशमा धेरै द्वन्द्वहरू भइरहेका छन्, धेरै सङ्कटहरू आइरहेको छ, धेरै हिंसा भइरहेको छ। सीमित रूपमा तिमीले आश्रममा बसेर सीमित भक्तजनहरूको मात्रै दुःख कष्ट देख्यौ। यो 1.25 लाख दीपज्योतिमा सङ्कल्प गरेर जोडिनुहुन्छ उहाँहरू सबैको दुःख कष्ट रोग नाश भएर जानेछन्, बाधाहरू हटेर जानेछन्। जय दुर्गे काली। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा फैलिएर बस्नुभएका तथा देश विदेशमा छरेर बस्नुभएका दिदी बहिनी दाजुभाइ आमा बुबा भक्तजनहरूमा माता जगतजननी आदिशक्ति जगदम्बा दुर्गे काली आमाले सबैमा रक्षा गर्नुहुन्छ भन्ने कामना सहित नमस्कार। यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सञ्चार मार्फत समाजमा चाहिँ सही दिशा देखाउनुहुने नेपालका चौथो अङ्गको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वमा जानिनु हुनुहुन्छ। तपाईँहरूबाट तपाईँहरूको साथ सहयोगले नै सम्पूर्ण कार्य सफल पार्नुहुने अनुभूति हामीलाई चाहिँ प्राप्त हुन्छ। सत्य तथ्य के छ, कस्तो छ, दुरुस्त रूपमा चाहिँ तपाईँहरूले समाजमा छर्लङ्ग पार्नुहुने आशाका साथ हामीले चाहिँ विश्व शान्तिको कामना सहित 108 मन्दिरमा 1.25 लाख दीपज्योति प्रज्वलन कार्यक्रम सुरु गरिसकेका छौँ। हामीले 108 मन्दिरमा 1.25 लाख दीपज्योति प्रज्वलन कार्यक्रम सुरु गरे साथै हामीले 3टा मन्दिरमा चाहिँ यो कार्यक्रम सुरु गरिसकेका छौँ। यही गएको वैशाख 11 गते जलविनायक गणेश मन्दिरमा सुरु गरेका छौँ भनेदेखि त्यसै गरेर वैशाख 19 गते चाहिँ हामीले सूर्यविनायक मन्दिरमा चाहिँ सुरु गरेका छौँ। बत्ती 1.25 लाख बत्ती बालिसकेका छौँ। त्यसै गरेर तेस्रो कार्यक्रम हाम्रो जेठ 6 गते कार्यविनायक मन्दिरमा चाहिँ हामीले 1.25 लाख बत्ती बालिसकेका छौँ। त्यसै गरेर असार 31 गते आउँदै गरेको असार 31 गते चाहिँ हामीले चाबेलमा रहेको चन्द्रविनायक गणेश मन्दिरमा चाहिँ 1.25 लाख दीपज्योति प्रज्वलन गर्ने कार्यक्रम गरेका छौँ। यो 1.25 लाख दीपज्योति प्रज्वलन किन भयो, कसरी भयो, के को लागि भयो र केद्वारा भयो, कसको आदेशबाट भयो भन्ने हजुरहरूमा चाहिँ जिज्ञासा कौतूहलता सबैमा जागेको होला। त्यो जिज्ञासा कौतूहलता मेटाउनको लागि केही जानकारी दिनको लागि चाहिँ आज मैले हजुरहरूलाई यो सञ्चार मार्फत चाहिँ हजुरहरूलाई दिन गइरहेको छु। 108 मन्दिरमा 1.25 लाख दीपज्योति बाल्नु प्रज्वलन गर्नु भनेको सानो कार्य होइन, यो ठुलो हो, अनगिन्ती ठुलो हो। यो कार्य गर्नको लागि चाहिँ म आफै स्वयं अगाडि बढेको छु, किनभने मैले आजसम्म हजारौँ भक्तजनहरूको, हजारौँ बिरामीहरूको सेवा गर्दै आइरहेको छु। सेवा गर्ने क्रममा भक्तजनहरूको, बिरामीहरूको सेवा गर्ने क्रममा उहाँहरूको दुःख कष्ट रोग निवारण गर्ने क्रममा म ध्यान जप गरिरहेको थिएँ। त्यो ध्यान जप गर्ने क्रममा चाहिँ मलाई आमाले ज्योतिको रूपमा प्रकट भएर बाणी दिनुभयो। त्यो बाणी थियो दुर्गे काली आमाको। उहाँले भन्नुभयो, यसरी सीमित रूपमा भक्तजनहरूको बिरामीहरूको दुःख कष्टको लागि मात्रै जप ध्यान गरेर हुँदैन छोरी तिमीले। हुन त कतिजनाले विश्वास गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ। विशाल रूपमा एउटा ज्योतिको रूपमा चाहिँ दर्शन दिनुभएको हो। मेरो अन्तर आत्मा ज्ञानले चाहिँ मैले एउटा ज्योतिको दर्शन पाएँ।
त्यो ज्योति एउटा आमाको थियो, सत्य थियो र त्यो ज्योतिबाट चाहिँ एउटा बानी आयो। यसरी सीमित रूपमा भक्तजनहरूको, बिरामीहरूको सेवा गरेर मात्रै भएन। देशमा धेरै द्वन्द्वहरू भइरहेका छन्, धेरै सङ्कटहरू आइरहेको छ, धेरै हिंसा भइरहेको छ। सीमित रूपमा तिमीले आश्रममा बसेर सीमित भक्तजनहरूको मात्रै दुःख कष्ट देख्यौ, तर यस्तो दुःख कष्ट, रोग, बाधा अडचन विश्वमा छरेर बसेका सबै व्यक्तिहरूमा छ। यो चाहिँ तिमीले निवारण गर्नुपर्छ भनेर चाहिँ आमाले भन्नुभयो। र मैले त्यो दिव्य शक्ति ज्योतिलाई मेरो अन्तर आत्मा ज्ञानदेखिबाट सोधेँ कि आमा मैले कसरी गरौँ त, मैले सकेको जानेको हजुरले दिनुभएका ज्ञान शक्तिद्वारा त मैले आसनबाट गरि नै राखेको छु, अब मैले के गर्नु पर्यो भनेर मैले आमासँग सोधेँ। र त्यो दिव्य शक्ति ज्योतिले आमाले भन्नुभयो कि तिमीले अग्नि प्रज्वलित गर्नुपर्छ। यो अग्नि प्रज्वलित सबै देवी देवताहरूलाई साँची राखेर गर्नुपर्छ, किनभने देवी देवताहरू अहिले सत्य देवी देवताहरू बस्ने ठाउँ नै छैन, भौतारिनु भएको छ, उहाँहरूको आत्मा भौतारिएको छ, उहाँहरूको शक्तिको कुनै मूल्याङ्कन छैन, कुनै शक्तिलाई कसैले महसुस गरेको छैन, भगवानको शक्तिलाई दुरुपयोग भइरहेको छ भनेर भन्नुभयो। के गरौँ त आमा भनेर भन्दाखेरि अग्नि प्रज्वलित गर। त्यो अग्नि प्रज्वलित मैले कसरी गरौँ भनेर फेरि अन्तरात्मा ध्यानबाट मैले सोधेँ। सोद्धाखेरि सबै भगवान्हरूलाई चाहिँ साँची राखेर तिमीले 108 मन्दिरमा चाहिँ 1.25 लाख दिपज्योति अग्नि प्रज्वलित गर छोरी भन्नुभयो। हुन्छ आमा, गर्न त गर्छु, तर यसको विधि विधान त के हो, कसरी गर्ने? 108 मन्दिर भनेको त सानो होइन, 1.25 लाख बत्ती भनेको सानो होइन, यो कसरी गरौँ म एक्लैले भनेर भन्दाखेरि विश्वमा तिमी मात्रै एक्लै छैनौ र तिमी एक्लैले गर्ने होइन, सबैजना भक्तजनहरू सबैमा विश्वमा छरेर बस्नुभएका सबै व्यक्तिहरू जोडिनुपर्छ, सबैको सङ्कल्प हुनेछ। जो जति यो 1.25 लाख दिपज्योतिमा सङ्कल्प गरेर जोडिनुहुन्छ उहाँहरू सबैको दुःख कष्ट रोग नाश भएर जानेछन्, बाधाहरू हटेर जानेछन्। सबैजना जुट्नुपर्छ। टाढा भएका व्यक्तिहरू, उपस्थित हुन नसक्नुभएका व्यक्तिहरू, भक्तजनहरूले आफ्नो नामहरू टिपाएर, सङ्कल्पहरू टिपाएर होम होमादि जप गरेर बाधा सङ्कटहरू निवारण गर्न सक्नुहुनेछ। देशमा यत्रो घटनाहरू भइरहेको छ, अशान्ति भइरहेको छ। देशमा भएका, विश्वमा भएका, देशमा हाम्रो नेपाल देशमा मात्रै नभएर विश्व हरेक देशमा अशान्ति फैलिरहेको छ, नसोचेका घटनाहरू भइरहेको छ। विश्वमा मात्रै नजाउँ, हाम्रै देशमा पनि हेर्नुहोस् त, एउटा बुवाले छोरी भनेको छैन, एउटा दाजुले बहिनी भनेको छैन, एउटा आमाले छोरा भनेको छैन। कति घटनाहरू काटमार, हत्या, हिंसा भइरहेको छ, विश्वास छैन, एकले अर्कालाई खुट्टा तानातान गरिरहेका छन्। कसरी म मात्र अगाडि बढौँ, कसरी म मात्रै खाउँ लाउँ, आफ्नो भविष्य मात्रै सोच्ने धेरै भयो, जनचेतना कम छ भनेर चाहिँ आमाले भन्नुभयो। र यो सबै चेतना चैतवान, चरित्रवान, परोपकारी समाज निर्माण गर्नको लागि चाहिँ तिमी अगाडि बढ्नुपर्छ, तिमीसँग सँगसँगै सबै जुटेर लिएर जानुपर्छ भन्नुभयो। र मैले कसरी गरौँ, आमाले तिमी नै अगाडि बढ भनेर आदेश दिनुभयो। कसरी गरौँ, यो त सानो छैन, यो 1.25 लाख बत्ती भन्नु मात्रै छ आमा, यसमा होम होमादिद्वारा जप सङ्कल्प गर्दाखेरि त धेरै गाह्रो छ भनेर भन्दाखेरि सबै जोड्नुहुन्छ, तिमीले जप पनि गर्नुपर्छ, होम होमादि पनि गर्नुपर्छ, सङ्कल्प पनि गर्नुपर्छ, जप पनि गर्नुपर्छ र त्यहाँ उपस्थित सबै भक्तजनहरूलाई प्रसादी पनि दिलाउनुपर्छ, खिलाउनुपर्छ भन्नुभयो। यो सबै मैले गर्छु भनेर आँटेँ। गर्छु भनेर आँट्दा आँट्दै मैले तिनवटा कार्यक्रम पनि मैले सफल पारेँ। मेरो आफ्नै व्यक्तिगत हिसाबले मैले जति यो आसनबाट सेवा गर्दै आइरहेको छु, भक्तजनहरूलाई, बिरामीहरूलाई उहाँले निको भएर खुसी भएर दान द्रव्य गर्नुभएको केही रकमले मैले तिनवटा।
मन्दिरमा चाहिँ कार्यक्रम सफल पारेँ। एउटा मन्दिरमा कार्यक्रम गर्दाखेरि झन्डै 2.5-3 लाखको खर्च निस्किन आयो। होम गर्दा पनि पैसै चाहिने, होमादि गर्दा पनि पैसै चाहिने, जप गर्दा पनि पैसै चाहिने, मन्दिरमा भगवानको पूजा गर्छु भन्दा पनि त्यहाँ पनि टिकटै लिनुपर्ने पैसा चाहिने, प्रसादीको लागि पनि पैसै चाहिने, मन्दिरमा होम होमादि गर्नको लागि ठाउँको लागि पनि पैसै चाहिने, यता गएर पैसै चाहिने, उता गएर पैसै चाहिने, यता फर्क्यो पैसै, उता फर्क्यो पैसै। हामीले अहिलेसम्म 3टा कार्यक्रम गर्दाखेरि भक्तजनहरूको ठुलो भिड भयो। कम्तीमा पनि 150-200 जनाको उपस्थित थियो। त्यो भक्तजनहरूको उपस्थितिमा कसैलाई पानी प्यास लागिराखेको थियो, त्यसमा पनि पैसै चाहियो। चर्पी जानु पर्यो, चर्पीमा पनि पैसै चाहियो। यता फर्क्यो पैसा, उता पनि फर्क्यो पैसा। यी सबै टोटल गर्दाखेरि 2.5 देखि 3 लाख भेट्न गयो। हुन त म आफू एक्लैले गर्ने थिएँ र एक्लैबाट गर्ने हो भनेदेखि सायद मैले एउटा पालामा, माटोको पालामा 1.25 लाख बत्ती मात्रै बोकेर गएर पनि गर्थेँ होला, मेरो आफ्नो स्वयंको लागि हो भनेदेखि, स्वयंको शक्तिको लागि, स्वयंको इच्छाको लागि, स्वयंको आफ्नो रोग समस्या समाधान गर्नको लागि हो भने। तर यसमा आमाले सबैको सङ्कल्प भन्नुभएको भएर यी सबै गर्नु परेको। 1.25 लाख बत्तीमा उपस्थित हुनुभएको भक्तजनहरूलाई त्यसै पठाउनु भएन। मन्दिरमा आउने भनिसकेपछि उहाँहरू भोकै आउनुहुन्छ, टाढा टाढादेखिबाट आउनुहुन्छ। प्रसादी त खुलाउनु पर्यो, खाली मुख त जानु भएन। हाम्रो सनातनी हिन्दू धर्मको रीतिरिवाज सांस्कृतिक अनुसार कोही पाहुना आउनुहुन्छ अथवा कुन काहीँ मठ मन्दिर जानुहुन्छ भने खाली मुखले आउनु हुँदैन, पठाउनु हुँदैन। त्यही अनुसारको हामीले खिरहरू, पुरीहरू, तरकारीहरू बनाउँथ्यौँ, प्रसादीहरू, त्यसमा पनि खर्चै निस्क्यो। म कति गएँ यो प्रस्ताव लिएर, नगर नगर धाएँ, राज्य राज्य, कुनै ओडामा गइनँ कि कुनै कुनै शाखामा पनि गएँ, तर धार्मिक हिसाबमा उहाँले हुन्छ हुन्छ भन्नुभयो, तर कहीँबाट केही सहयोग जुटेको छैन। है, कति ओडा कार्यालयहरूले सहयोग गर्नुभयो, नगर्नु भएको छैन, थोरैमा गर्नुभयो, आफ्नो उहाँको सीमित रूपमा बस्नेहरूले गर्नुभयो र कति भक्तजनहरूले पनि गर्नुभएको छ। तर 108 मन्दिरमा 10-12 जनाले 500, 1000, 200, 300 गरेर त सम्भव छैन, भएन, खर्च त धेरै छ। ल 3 लाखको हिसाबले पनि 108 मन्दिरमा गर्दाखेरि त झन्डै 3 करोड बढी जान्छ खर्च। त्यही भएर हामीले सबै छरेर बस्नुभएका दाजुबहिनी, दिदीभाइ तथा भक्तजनहरूमा एउटा सहयोगको अपेक्षा लिएर चाहिँ आज सञ्चार मार्फत चाहिँ हामीले यो प्रसारण गरेका छौँ कि पैसैको लागि मात्रै फेरि सहयोगको होइन। कसैले 1.25 लाख बत्ती लिएर आउन सक्नुहुन्छ, कसैले तेल लिएर आउन सक्नुहुन्छ, कसैले होमको लागि पूजाको सामान लिएर आउन सक्नुहुन्छ, कसैले प्रसादीहरूको जिम्मा लिन सक्नुहुन्छ, कसैले सङ्कल्प गर्न सक्नुहुन्छ, त्यहाँ आएर कसैले उपस्थित भक्तजनहरूको पानीको व्यवस्था गर्न सक्नुहुन्छ। सहयोग गर्ने धेरै बाटाहरू छन्, धेरै ठाउँहरू छन्, मन हुनु पर्यो। कसरी गर्ने, के गर्ने एउटा सोच विचार हुनु पर्यो। त्यहाँ धेरै ठाउँहरू छन्। म एक्लैले नसक्ने भएँ। 3 ठाउँमा मैले जुन दिन मैले गरेँ, मलाई यो आउने असार 31 गते चन्द्र चाबेलमा रहनुभएका गणेश भगवान, चन्द्र विनायक गणेश भगवानको ठाउँमा लाखबत्ती बाल्नलाई पनि गाह्रो गाह्रो हुँदै आइसकेको छ। त्यही भएर मैले हजुरहरू मार्फत सहयोगको अपेक्षा राखेको हो। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न इच्छा छ सहयोग गर्नुहोस्, इच्छा छैन नराम्रो भनेर नराम्रो शब्द दुरुपयोग नगर्नुहोस्। तपाईँहरूले आफूले सहयोग गर्न चाहनुहुन्न भने यो प्रसारण भइरहेको भिडियोहरूलाई सेयर गरिदिनुहोस्, ताकि मनकारी भक्तजनहरू मनकारी व्यक्तित्वमा पुगोस्, उहाँले केही सहयोग गर्ने आशा जगाउनुहोस्। थोरै थोरै सहयोगले हाम्रो नेपालमा मात्रै 3 करोड जनसङ्ख्या छ, आबादी छ। उहाँहरूले एक एक रुपियाँ मात्रै पनि सहयोग गर्नुभयो भने 3 करोड हुन्छ। 1.25 लाख 108 मन्दिरमा 1.25 लाख बत्ती बाल्ने कार्यक्रम त सबैको सङ्कल्प पनि भयो, पुरा पनि भयो। एउटा आशा हो, विश्वास हो, यति गरिसकेपछि केही विश्वमा शान्ति छ होला कि। हरेक व्यक्तिको घर घरमा दुःख कष्ट छ, बाधा अड्चन छ, हरेक रोगहरू अहिले लागिरहेका छन्। कति मान्छेहरू भौतारिनु भएको छ, कति भक्तजनहरू सत्मार्ग नपाएर भौतारिरहनु भएको छ, उहाँलाई केही शान्ति मिल्नेछ। यति मात्रै नभएर हाम्रा पूर्वजहरूको आत्माहरू पनि भौतारिरहेका छन्, पितृ आत्माहरू, तपाईँलाई थाहा नै होला, कुल देवताका आत्माहरू पितृहरू भौतारिरहेका छन्, उहाँलाई पनि शान्ति मिल्नेछ, मोक्ष मिल्नेछ। 1.25 लाख बत्ती सानो होइन, 1.25 लाख बत्तीमा ठुलो शक्ति छ, ठुलो ऊर्जा छ। धार्मिक भक्तजनहरू र धार्मिक मार्गमा लाग्नुभएका भक्तजनहरू, गुरुवर्गहरूलाई थाहा होला 1.25 लाख बत्तीको महिमा। तपाईँहरू जो कोही पनि 1.25 लाख बत्ती बालेको ठाउँमा पुग्नु भएको छ भने हेरेर मात्रै नजानुहोला, त्यहाँ गएर 1.25 लाख बत्ती चलाउनुहोला, आरती लिनुहोला र विभूति लिनुहोला, शिरमा धारण गर्नुहोला, त्यहाँ भएका जलहरू लिनुहोला, आफ्नो घरमा लानुहोला, विभूति जलहरू छर्किनुहोला। कति स्वस्ति शान्ति आउनेछ, मनमा आनन्द आउनेछ, घरमा भएका नेगेटिभ चिजहरूले गरेका बासहरू हटेर जानेछन्। 1.25 लाख बत्ती शास्त्रमा पनि उल्लेखित छ कि कति शक्ति छ र कति महत्त्वपूर्ण छ। एउटा व्यक्तिले 1.25 लाख बत्ती बाल्छु भनेर सङ्कल्प गर्दा पनि कति व्यक्तिहरूको त 2 वर्ष, 3 वर्ष, 4 वर्ष रोकिएको अवस्था छ। त्यो सङ्कल्प, त्यो भाकल पुरा नभएको अवस्था छ। म एक्लैले त 108 मन्दिरमा गर्छु भन्ने सङ्कल्प लिएको छु। त्यो पनि देश विदेशमा विश्वमा रहनुभएका सबै व्यक्तित्वहरूलाई समेटेर। यसकारण म के भन्न चाहन्छु भनेदेखि सबैजना 1.25 लाख दीप ज्योति प्रज्वलनमा समावेश हौँ। 1.25 लाख दीप ज्योतिमा 1.25 लाख दीप ज्योति प्रज्वलन कार्यक्रममा समावेश हौँ। एउटा सङ्कल्प लिउँ, मेरो मात्रै सङ्कल्प नभएर सबैको सङ्कल्प हुनेछ। मबाट हुने जति सबै मैले गरिसकेको छु, 3 ठाउँमा मैले गरिसकेको छु। किनभनेदेखि मेरो आश्रमद्वारा, मैले अघि पनि भनिसकेँ, मेरो आश्रमद्वारा मैले सेवा गरेको मार्फत दान द्रव्य भेटी अनुसारको मैले 3टा कार्यक्रम गरिसकेको छु। यो 3टा कार्यक्रम गर्दा म अलिक कमजोर भएको छु। यो 3टा कार्यक्रम मात्रै होइन, मैले असहाय गरिब दिन दुखीहरूको पनि सेवा गर्दै आइरहेको छु। तर मैले यो प्रचार प्रसारमा लिएर आएको छैन, किनकि मैले निस्वार्थ भावले म सेवा गर्ने व्यक्ति हुँ। आज मलाई धेरै गाह्रो सङ्कट परेको भएर मात्रै मैले हजुरहरूसँग हारबार मागेको हो। दिन दुखी गरिबहरूको सेवा गर्दै आइरहेको छु। दृष्टिविहीन बच्चाहरूको लागि मैले सेवा गर्दै आइरहेको छु। अनाथ बालबालिकाहरू, रोडमा हिँडिरहेका बालबालिकाहरूलाई मैले शिक्षा, घाँस बाँस कपासको पनि व्यवस्था गर्दै आएको छु। त्यो बालबालिकाहरूको लागि शिक्षाको लागि म स्कुल स्कुल भौतारेको छु। कति स्कुलमा गएर कति त्यहाँका हेड प्रिन्सिपलसँग बिन्ती भाव गरेर यो बालबालिकाहरू अनाथ हुन्, बाबुआमा छैनन्, हामी हौँ उहाँको अभिभावक। यी बालबालिकाहरू पनि यसै देशका गहना हुन्, उनीहरूको पनि केही भविष्य छ। तपाईँहरूको स्कुलमा केही कोटा छ भनेदेखि यो बालबालिकाले पढ्न पाउनु पर्यो, त्यसमा हालिदिनु न भनेर मैले कति बिन्ती भाव गरेँ। ठुल्ठुलो स्कुलहरूले त हुँदैन, छैन, कहाँ हुन्छ र भनेर भन्नुभयो। मैले सानो स्कुलमा गएर भए पनि उनीहरूको शिक्षा सबै पुरा गरिराखेको छु। त्यस्तो ठाउँमा गएर सरकारी प्राइभेट स्कुलमा त कसले पनि लिन मान्नु भएन, तर सरकारी स्कुलमा गएर मैले निवेदन गरेर हात जोडेर बिन्ती भाव गरेर उहाँलाई पढ्ने वातावरण मिलाइदिइरहेको छु। कुनै बाटोमा भौतारी हिँडेको बालबालिका बुढा आमाहरूलाई कुनै संस्थामा लगेर राखिदिन्छु र आफू पनि महिना महिनामा भेट्न जान्छु, आफूले सकेको अनुसारको मैले हेर्छु। वृद्ध आश्रममा म एक महिना गइनँ र अर्को महिनामा गएँ भने मलाई अँगालो मारेर रुनुहुन्छ, छोरी किन आएनौ तिमी, एक महिना नआएको हामीलाई 10 वर्ष, 5 वर्ष, 2 वर्ष, 3 वर्ष जस्तो भयो भनेर रुनुहुन्छ, अँगालो मार्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यो सम्झिँदा नै आँखामा आँसु आउँछ। उहाँले भन्नुहुन्छ, मनमा भएका पीडाहरू मलाई भन्नुहुन्छ, सुनाउनुहुन्छ। मैले आफ्नो गच्छे अनुसारको पुरा गर्ने गरेको छु। कतिपय बुबा आमाका छोराहरू लन्डन, अमेरिका, बाहिर युरोपतिर हुनुहुन्छ, तर यहाँ बिरामी पर्दाखेरि बुबा आमालाई तातो पानी तताएर दिने कोही हुनुहुन्न। त्यही सन्तानको पीडाले कति बुबा आमाहरू सधैँ छोडेर जानुभएको बुबा आमाहरू पिर लिँदा लिँदा डिप्रेसनमा गएर पागल हुने, होस गुमाउने भएर रोडमा आउनुभएको हो। त्यस्तो व्यक्तिहरूको पनि हामीले उपचार गरी आएका छौँ। कति हस्पिटलमा पनि जान्छु, डक्टरहरूसँग बिन्ती भाव गर्छु, उहाँहरूलाई बुझाउँछु, उहाँहरूको उपचार यसरी गरिदिनु पर्यो पनि भन्छु, गरी पनि रहनु भएको छ। कति भक्तजनले हेरिरहनु भएको छ होला मैले गरेको कार्यहरू, उहाँले हेरिरहनु भएको छ भनेदेखि सायद हो आउनुभएको थियो, हाम्रो हस्पिटलमा आउनुभएको थियो, हाम्रो स्कुलमा आउनुभएको थियो, उहाँले यो संस्थामा यस्तो गर्नुभएको छ, यो बालबालिकालाई यो वृद्ध आश्रममा यसरी गरिरहनु भएको छ भनेर सायद भन्नुहुन्छ होला। मैले यो आफ्नै तरिकाले गरिरहेको थिएँ। आज म भन्न बाध्य भएँ। यो गर्दा गर्दै पनि मैले 108 मन्दिरमा 1.25 लाख बत्ती बाल्ने कार्यक्रम तिनवटामा गरेँ। अब म नसक्ने भएँ, सबैको साथ सपोर्ट चाहियो, सबैको सङ्कल्प हुनेछ। यसमा तपाईँहरू सबैजना जुट्नु पर्यो, सबैजना जुट्नु पर्यो। यदि तपाईँहरू जुट्न सक्नुहुन्न, सहयोग गर्न सक्नुहुन्न भने भिडियो मात्रै सेयर गरेर भए पनि एउटा मनकारी भक्तजनहरूको मार्फत पुगोस्। भक्तजनहरूले त्यो हेरेर एउटा मनमा आस्था पलाएर केही पैसा मात्रै ठुलो होइन, नगद मात्रै होइन, बत्ती पनि लिएर आउन सक्नुहुन्छ। बत्ती मात्रै हिसाब गर्नुहुन्छ भने पनि 1 करोड 35 लाख बत्ती चाहिन्छ। त्यो होम गर्नको लागि पूजाको सामान कति चाहियो तपाईँहरू नै अनुमानित गर्नुहोस्। पुजारी आउनुहुन्छ, पुजारीलाई पनि हात खाली पठाउनु भएन, त्यसमा पनि पैसै चाहियो, सबै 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 चिजमा चाहियो। त्यही भएर हजुरहरूसँग म आज बिन्ती गर्दैछु कि सबैजना 1.25 लाख दीपज्योति प्रज्वलनमा चाहिँ जोडिनु, सक्दो सेयर गर्नुहोस्, सक्दो सहयोग गर्नुहोस् भनेर। यति भन्दै